लु भन्नु त, भोट केमा हाल्ने अरे?
यसमा यसमा
मुढामा भोट के
भोट यसैमा हान्नुहुन्छ?
यसैमा यसैमा
मुढाइमा हान्ने हो नि त, हातले भनेको मुढाइ हो, यसरी हान्ने ड्याममै।
यसो गरेर हान्ने भयो।
ल
फेरि पैसाको बिटा लिएर रक्सी लिएर के के
खाने तर अब
केमा हान्नुपर्छ विचार?
मुढामा।
मुढामा हान्नुहुन्छ। ल, यहाँलाई धन्यवाद, एकदम राम्रो जनाउनुभयो।
हजुर,
पहिला पहिलाको अनि भोट नहान्ने पहिलाको भोटमा?
पहिला मेरो एमालेको मान्छे हो, एमालेको मान्छे हो।
कति?
म नेपाली कङ्ग्रेसमा पहिलादेखि नै मैले छोडेको मान्छे हो। पहिला पनि नेपाली कङ्ग्रेस
अनि अहिले पनि फकाउन आउँछ होला नि त, अनि पैसा दिन्छ होला, जाँडक्सी मासु दिन्छ होला।
जे दियो जे दियोस् आफ्नो इच्छाले।
भोट चाहिँ नदिने
किन हिजो मैले भाषण बाबाले भनेको सुनेको छु। अब यहाँ नेपाली कङ्ग्रेसहरू पनि निकै भड्किसकेको छ, त्यस कारणले हाम्रो मुढामै
डेकेन्द्र सिंह थेगिमलाई नै दिने अधिकार र पहिचानको लागि।
दिने, पहिचानको लागि, एक पाजी पहिचानको लागि एकचोटि हाम्रो एमाले पनि नेपाली कङ्ग्रेस पनि हाम्रो माओवादीले दिउँ होइन, के गर्छ भनेर त्यति बेला पनि ऊ समय राखेर गर्नु सकेन।
दाजु, अनि भोट अहिले कहाँ हान्ने विचार गर्नुभएको छ दाजु?
हजुर, यहाँ छ छँदै।
यो माथि झन्डा
नामै भनिदिनु न तोकेर, नामै तोक।
भन्नु कि मुढामा नि हो।
हातले बनाएको मुढामा होइन?
अन्त त भोट नहान्ने?
सिकाउनु पर्दैन केटाहरू नै यहाँ सन्तोष केटाहरू छोरा हो, जेठाहरू हो।
लु फेरि एकचोटि भनिदिनु, गाउँलेहरूलाई के भन्नुहुन्छ?
गाउँले अहिले मुढामा
मुढामा हान्नु पर्यो।
सारा इलामवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले हामीलाई चाहिँ पहिलाकोले कुनै के भएन हो।
हजुर,
त्यो 42 साल 41देखि 42देखि गरेको
35-40 वर्ष हान्नु भयो।
केमा हान्नुहुन्थ्यो पहिले?
केही पनि भएन।
भोट हान्दा हान्दा
रुखदेखि अरू ठाउँ हानेको छुइनँ। त्यो एमालेमा सेमालेमा भनिदिउँ न, जन्मेदेखि त्यही हो, त्यही छ। अहिले चाहिँ हामी
हात चाहिँ हातै बुढो भएछ हेर्नु त, हान्दा हान्दा।
अनि 40-41 वर्ष।
अनि फेरि तपाईँले अहिले यो त भन्नुभयो, फेरि पैसाको बिटा लिएर रक्सी लिएर के के
खाने तर अब
हो।
माथि नहेर्नु कि
भुसुक्कै पार्नुपर्छ
तलबाट हेर्ने, तलबाट हेर्ने, तलबाट यो
कसम पनि खाँदा केही हुँदैन, कसम
केटाहरूले छप छप ल्याएको।
होइन त, कसम खाँदा पनि केही हुँदैन, त्यो केही हुँदैन। खाने
खाऊ भनेर दिएको कुरो खानै
तर भोट चाहिँ मुढामा दिने।
त्यही त, आफ्नै छाँदैछु।
ल सेवा
हामी आउँछौँ है बुवा फेरि।
ल आउनु आउनु।
इलेक्सन
त्यो हाम्रो
हामी इलामको उपनिर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत देउमाई नगरपालिका, टोलको नाम के भन्नुभयो हजुर?
सिंगलपा
सिंगलपा 4मा छौँ। सिंगलपा 4का एकजना एकदमै वृद्ध अग्र नागरिक बुवासँग हामी छौँ। बाबैले अलिकति पुरानो अनुभवको कुरा दुई चार कुरा सल्लाह सुझाव दिन्छु भनिसकेपछि हामी उहाँलाई पनि फ्रेममा लिएका छौँ। आउनुहोस्, ढिला नगरिकन उहाँसँग कुराकानी गरौँ। सेवारो बाबै, हजुरको नाम?
सेवारो। खबिर सिंह बेगा।
ए, कति वर्ष पुग्नु हुँदैछ हजुर?
66 वर्ष।
66 वर्षसम्म, 67 वर्षमा त धेरै पार्टीहरूलाई धेरै भोट हाल्नुभयो, के भयो त अहिले चाहिँ के विचार गर्नु भएको छ?
67मा पनि लाग्यो। होइन, त्यही त, यति बेलासम्म मैले यति बेलासम्म डराउनुको कुरामा होइन, हाम्रो पहिचान आएको अहिले मात्रै पनि होइन, पहिले हो।
हजुर,
तर हामी किन पछाडि पऱ्यौँ भन्ने सन्दर्भको कुरा है। अब यो कुरालाई चाहिँ सोच्दै जाँदा के बुझिन्छ भन्दाखेरि अब बल्ल मात्रै हामी बिजुली मौका पायौँ भन्नु पर्यो होइन।
मौका पाउनु
योभन्दा अगाडि त कहाँ मौका पाइयो र? अब त्यही भोट हाल्यो, पार्टी भन्यो कुद्यो, पार्टी भन्यो कुद्यो, दुनियाँभर लथालिङ्ग होइन। र हात के हो, के हो, दिमाग पनि खिन्नु थाल्यो अब।
हो, त्यही त, केस फुलेछ, दारी फुलेछ, धेरै पार्टीहरूलाई भोट हाल्नुभयो, हात पनि बुढो भयो होइन, शरीर पनि बुढो भयो, अधिकार पहिचान पाउनुभयो,
सबै फुलेछ, सबै बुढो भयो नि, शरीर पनि बुढो भयो। पाएको नपाएको कारणले त यो कुरा आयो।
अनि
त्यो पाएको भए त हामीले पहिचान त अस्ति नै पाउनु पर्ने हो नि।
अब अहिले के छ, पुरानै पहिलाकै भोटमा हान्ने विचार छ कि नयाँ भोट हान्ने विचार छ?
तर होइन, यस्तो नि, अब पहिचान भर्खर आइदियो होइन, योभन्दा अगाडि पनि पहिचान त थियो, तर के त भन्दाखेरि त्यो दबाइराखेको छ।
दबाइएको थियो हो।
अब 20% त्यो दबाएको दबाई गर्यो, दबाएको दबाई गर्यो, आखिर 20% त नि राज्य गर्यो देशमा होइन।
ल भन्नुहोस्, यसपटकको यो निर्वाचनमा कसलाई केमा भोट हाल्ने विचार गर्नुभएको छ?
त्यही र त अब त्यो जति पनि अब हामीले पहिचान खोज्दाखेरि पहिचान पाउनु पर्यो भनेर चाहिँ हामीले पहिचानको नेता को आएको छ त? डकेन्द्र सिंह सुब्बा होइन, थेगिम सुब्बा, थेगिम लिम्बू, थेगिम थाहा छ कुरा।
थेगिम, थेगिम लिम्बू। चुनाव चिन्ह चाहिँ याद छ हजुरलाई? मुढा होइन त?
मुढा मुढा नामै थाहा छ, सबै थाहा छ।
मुढामा भोट हाल्ने विचार गर्नुभयो। जस्तो तपाईँले यो ठाउँमा अहिले तपाईँ यति चाहिँ वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, पहिलाको तुलनामा तपाईँहरूको जुन उमेर हामी जस्तो जवान हुनुहुन्थ्यो त्यति बेलाको र अहिलेको अवस्था के फरक पाउनुहुन्छ, के छ स्थिति?
त्यो भनेको यस्तो हो, किनभनेदेखि पहिल्यैदेखि नै यसरी खोज्नु पाउने अधिकार थियो, तर अब त्यो खोज्ने मौकै पाएनौँ हामीले। हामी अर्को पार्टीमा हिँडिरहन्थ्यौँ होइन, अब त्यहाँ सेवा गर्दा गर्दा हामीले केही पनि पाएनौँ। भनेपछि हामीले हाम्रो पहिचान त देखानै परेन। त्यो कारणले अब
चेतना आएन, त्यो खालको राजनीति भएन,
भएन होइन, हामीसँग थियो त्यस्तो, तर अब गरिदिएन, अब गर्नै दिएन क्या।
गर्नै दिएन।
गर्नै नदिएपछि अब के गर्नु र, अब त जोडिनै पर्यो।
पहिला पहिलाको जस्तो पहिला पहिला तपाईँलाई भोट माग्दाखेरि के भनेर माग्थे,
हामीसँग त अब यस्तै नि त पार्टीमा जानुपर्छ भन्थ्यो, त्यस्तै हो यस्तै के भन्थ्यो,
के भएर तपाईँहरूलाई सम्झाउँथ्यो, हामी यो दिन्छौँ त्यो दिन्छौँ, के के भन्थ्यो तपाईँलाई?
हामीले के सम्झाउनु पर्यो। यस्तो नि प्रजातन्त्र आयो, अनि त्यहाँदेखि लोकतन्त्र आयो। लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो भन्ने सन्दर्भको कुरा त हामीले थाहा थियो। अब लोकतन्त्र भन्छ, आफ्नै तरिकाले मात्रै काम गरिराखेको हुन्छ होइन। प्रजातन्त्र आयो, प्रजातन्त्रमा कति युद्ध गरियो, त्यो पनि अर्कै उनीहरूकै तरिकाले मात्रै गर्छ। खै त हामी लोप भयौँ त होइन,
तपाईँहरूलाई चाहिँ भनेपछि भोट लाउने, एउटा भोटरको रूपमा मात्रै प्रयोग गर्ने, उनीहरूलाई ठुलो माथि पुर्याउने काम मात्रै गर्यो है।
त्यो मात्रै भयो नि त, उनीहरूले चाहिँ माथि पठाउने काम मात्रै भयो।
पहिलाको सुभाष चन्द्र नेम्वाङ, स्वर्गीय सुभाष चन्द्र नेम्वाङलाई चिन्नुहुन्छ नि है?
र हामीले चिनेको 3 पुस्ता 4 पुस्तासम्म चुनाव जिताएको भन्नु पऱ्यो नि त, लिम्बू भनेर हाम्रो केही हुन्छ कि भनेर।
भनेपछि तपाईँले पनि जिताउनु भएको हो कि त्यस्तो?
अब लिम्बू हो, लिम्बू भनेर त जिताउनु परेन।
फेरि
पार्टी त मेरो नेपाली काङ्ग्रेस हो, तर ऊ एमाले हो, र भए पनि 3 पुस्ता जिताइयो।
हजुर हजुर
3 पुस्ता जिताउँदा पनि सभामुख भएन कि भनौँ न, अब त्यहाँ मन्त्री भएन कि, त्यस मात्रै नभएर अब संविधान लेख्नु, संविधान सभाको अध्यक्ष पनि हुनुभयो, तर के पनि गर्नु भएन, हाम्रो लागि के पनि बोल्नु भएन।
जिताउनु, मन्त्री भएन कि केही भएन। अहिले त उहाँको छोरा उठेको छ, बा फेरि लिम्बू नै उठ्यो भनेर फेरि भोट त्यतातिर जाने होला नि।
छ होइन, कति छन् कति लिम्बू त, कि लिम्बू त कति छ होइन, तर लिम्बू भनेको सबै योङयाङ पनि लिम्बू नै हो, अर्को पनि लिम्बू नै हो, थुप्रै छ लिम्बू।
हो। ल अब बाबैसँग हामी
हिजो अस्ति आएको थियो यहाँ होइन, यति सानो मान्छे कसरी उम्मेदवार अधिकार पायो?
हजुर
35 वर्षदेखि उँभोकोले मात्रै पो पाउँछ भनिदिएको कि, म 35 वर्ष पुगेको भन्थ्यो।
ए ल त एकदमै वास्तवमा दर्शकवृन्द
आएको थियो क्या। अब हेर्नुहोस्,
हजुर अलिक केही अरू थप तपाईँको सल्लाह सुझाव यो गाउँठाउँको तपाईँको इष्टमित्रहरूलाई, आफ्नो नरनाताहरूलाई र अहिले जो स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ डगेन्द्र थेगिमलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, सल्लाह त त्यही हो कि यस्तो हो, किनभनेदेखि अब तपाईँले यसरी भनिहाल्नुभयो होइन, अब पत्रकार आएर मलाई अब स्वतन्त्रको पार्टी नै लिनुहोस् भन्न पनि आवश्यकता पर्दैन, जवाब दिन मिल्दैन होइन, तर भनेको पनि होइन, तर मेरो आफ्नो कुरा हो कि अब डकेन्द्र थेगिमलाई भोट हालिदिउँ एकचोटि, के हुन्छ यो हाम्रो क्षेत्र नम्बर 2 मा होइन।
छैन, दबाब दिनु मिल्दैन भनेको पनि होइन, भनेको पनि होइन, सोधेको मात्रै हो।
अब एकमा त अब मेरै हो होइन,
ओके, हाम्रो बुवाले बाबैले चाहिँ के भन्नुभएको छ भने वास्तवमा हामीले धेरै सुभाष चन्द्र नेम्वाङलाई पनि जितायौँ, सांसदमा पुर्यायौँ, उहाँ चाहिँ होइन 3 पुस्ता जिताउनु भयो, तर पनि हक अधिकारको निमित्त विकासको कुराहरूमा केही पनि भएन, माखो मरेन भन्ने खालको उहाँहरूको कुरा छ।
कुरा त्यही हो। 3 पुस्ता भनौँ न, पुस्तै भनौँ न, के पनि भएन, के पनि भएन।
र यहाँलाई यो कुरा ध्यान आकर्षण गराउँ, इलाम क्षेत्र नम्बर 2 का अधिकांश जनताले, सारा जनताहरूले चाहिँ के भन्दैछन् भने अब हामीले पुरानो चाहिँ पार्टीलाई भोट दिएर पुरानो चिन्हमा हान्दा हान्दा हातै दुख्यो, हातै चाहिँ तपाईँको बुढो भयो, अनुहारै बुढो भयो, अब चाहिँ नयाँ भोट नयाँ चिन्हमा चाहिँ हान्ने भन्ने खालको यसरी
परिवर्तन गरौँ र जस्तो पनि हामी हाम्रो पहिचानको लागि उहाँले चाहिँ हामीले जिताएर पठाउँदा हाम्रो पहिचान पाउँछौँ कि पाउँदैन त्यो ठाउँमा बोल्नु सक्नु पर्यो। डकेन्द्र सिंह लिम्बूले होइन, थेगिमले।
सिंह थेगिमले
अब त्यो हामी चाहन्छौँ, किनकि भोटे मात्रै दिएर पठाउने होइन, सुझाव पनि त्यो हो। किनकि अब उम्मेदवार भएर आउनुभएको छ र आज हिजो के हुँदै थियो लिम्बू नगएको होइन, अब त्यस्तै हिजो सुभाषचन्द्र नेम्बाङ जस्तै अब ऊ विद्वान मान्छे पनि हो होइन, कानुन लेख्ने मान्छे हो, तर यति बेलासम्म केही पनि पाइएन हाम्रो बुझाइमा।
यसले गर्दाखेरि अहिले हजुरले नयाँ सोच विचारका साथ अगाडि बढिरहनु छ।
त्यही त बढिरहेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको गाउँठाउँ वरिपरिमा यहाँले चाहिँ सबै छरछिमेकलाई पनि सचेत गराउनुहुन्छ भन्दै दर्शकबिन फलप रहनुहोस्। हामी चुनावी अभियानमा छौँ। हामी स्वतन्त्र पत्रकार, स्वतन्त्र उम्मेद्वारको एउटा अपडेट गरिरहेको छौँ।
ठिकै छ।
यसलाई चाहिँ फलोअपमा रहनुहोस् भन्दै म प्रस्तोता हुन्छु। नमस्कार।